मित्रहरू, थोमस बोगडी नामको एकजना इसाईले मलाई पिट्छु भनेर मेरो कुनै एकजना परिचित मान्छेलाई भनेको रहेछ। थोमस बोगडीसँग मेरो विनम्र अनुरोध के हो भने मलाई पिट्नको लागि अरू मान्छेलाई भनिराख्न पर्दैन। तिमीलाई मेरो लाइक पेज पनि थाहा छ, मेरो फेसबुक पेज पनि थाहा छ, तिमीसँग म मेरो पुरानो आइडीमा साथी पनि रहेछु। सिधै मलाई म्यासेज गरे हुन्छ कि म तिमीलाई पिट्न चाहन्छु, फलानु ठाउँमा आइज भनेर म आउँछु। र त्यो ठाउँमा आइसकेपछि सके तिमीले मलाई पिट्नु, नसके मैले तिमीलाई पिट्छु। तर अभिषेक जोशीलाई म पिट्छु भेटेँ भनेर कोही अर्को मान्छेलाई सुनाउनु पर्दैन। मलाई भेटेर पिट्ने त्यत्रो रहर छ भने मलाई इनबक्समा म्यासेज गरिदिए हुन्छ, आफ्नो फोन नम्बर दिए हुन्छ, म फोन गरेर आउँछु। सँगसँगै तिम्रो अति क्रान्तिकारी धुरन्धर वैज्ञानिक पुर्खा अब्राहमको बारेमा बडा ठुल्ठुला कुरा गर्यौ तिमीले। ती डिटेलमा म जान चाहदिनँ किनभने विषयवस्तु अर्कै छ आज मसँग। तर छोटकरीमा संक्षेपमा एउटा सानो कुरा चाहिँ म भनिदिन चाहन्छु। कुवा खन्ने प्रविधि मात्रै थिएन तिम्रो अब्राहमसँग, पशुपालनको विद्या मात्रै थिएन तिम्रो अब्राहमसँग। तिम्रो अब्राहमसँग श्रीमतीलाई अर्काको घरमा सुताएर त्यो मान्छेको सम्पत्ति हत्याउने प्रविधि पनि थियो। तिम्रो खतरनाक धुरन्धर वैज्ञानिक पुर्खा अब्राहमले पत्ता लगाएको प्रविधि यो हो कि धन सम्पत्ति कसरी कमाउने भन्दा आफ्नो बुढीलाई अर्कासँग सुताउने, त्यसपछि उसले पालेको गाईबस्तु, उसका कमारा कमारी, उसको सुनचाँदी आफूले हत्याउने र धनी बन्ने। होइन भने मिश्रमा छिर्नुभन्दा अगाडि तिम्रो पुर्खा, तिम्रो धुरन्धर वैज्ञानिक पुर्खा अब्राहमको हैसियत के छ आर्थिक रूपले र त्यसपछि आर्थिक रूपले उसको हैसियत के बनेको छ छुट्यौ तिमी बाइबल पढेर। होइन भने मसँग प्रत्यक्ष बहसमा आऊ, म सिकाइदिन्छु तिमीलाई, म पढाइदिन्छु तिमीलाई तिम्रो अब्राहम कसरी धनी बन्यो, त्यसको अघिल्लो आर्थिक स्तर र पछिल्लो आर्थिक स्तरमा कति भिन्नता आयो भन्ने कुरा। अब अगाडि जाऊँ। खास विषयवस्तु आजको के हो भने एउटा स्यामुअल शर्मा नामको पास्टर हो कि बास्टर हो मलाई थाहा छैन, त्यसले क्यानाडामा बसेर भुगेछ नेपाल सरकार र पुलिस नेपाल प्रहरीको विरुद्ध क्यानाडामा र अमेरिकामा गएर म उजुरी हाल्छु रे। अलिकति पनि लाज शरम रहेनछ। यो देश धर्मनिरपेक्ष बनेकै तिमीहरूको नाङ्गो नाच नाच्नको लागि हो। यो देश धर्मनिरपेक्ष बनेको चाहिँ तिमीहरूले रुमाल हल्लाएर मान्छेको पाइल्स र कब्जियत निको पार्छु भने दाबी गरेर तमासा देखाउ भन्नुको लागि हो। र त्यस्ता गलत गतिविधि गर्दाखेरि पुलिसले समात्छ भनेपछि के तिमी क्यानाडाको सरकार समक्ष नेपाल विरुद्ध उजुरी दिने, अमेरिकाको सरकार विरुद्ध नेपाल सरकार विरुद्ध अमेरिकासँग उजुरी दिन्छु भन्दै फेसबुकमा भुक्ने अलिकति लाज शरम छ कि छैन? स्यामुअल शर्मा, तिम्रो धार्मिक पृष्ठभूमि के हो? आज तिमी इसाई बन्यौ भनेर भुक्दैछौ, त्यो पनि क्यानाडामा बसेर। हिजो तिमी जन्मेको इसाई धर्म हिन्दू धर्ममा हो। दुःखको कुरो के हो भने मित्रहरू, यस्तै धार्मिक दलालहरू, धार्मिक अपराधीहरू हिन्दू धर्ममा अत्यधिक जन्मेछन् क्या। जति पनि हेऱ्यो कोही पाण्डे देखिन्छ, कोही शर्मा देखिन्छ, कोही आचार्य देखिन्छ, कोही के देखिन्छ, कोही के देखिन्छ। अचम्म लाग्छ मलाई, कहाँदेखि यस्तो बिग्रेको बिउ परेछ नेपालका हिन्दूहरूमा। हुँदा हुँदा अब सेतो रुमाल हल्लाएर कोरोना ठिक पार्छु भनेकै कारणले जेल गएको मान्छेलाई छोडेन भने नेपाल सरकार विरुद्ध चाहिँ अन्तर्राष्ट्रिय अदालत जान्छु रे। अलिकति चेतना भन्ने कुरो हुन्छ, अलिकति मर्यादा भन्ने कुरो हुन्छ, अलिकति नैतिकता भन्ने कुरो हुन्छ कि जति तिमी भुक्दैछौ त्यसलाई कार्यान्वयन गरेर देखाउने आँट तिमीसँग छ कि छैन त्यो बुझ्नुपर्छ। र तिमीले गरेको गतिविधिले तिम्रो मातृभूमिको इज्जतमाथि धब्बा लाग्छ कि लाग्दैन त्यो पनि तिमीले सोच्नुपर्ने हुन्छ। बडो क्रान्तिकारी बन्नको लागि, ईसाईहरूको ताली पाउनको लागि, वाहवाही पाउनको लागि मातृभूमिमाथि नै घात गर्ने, बलात्कार गर्ने खालका कृत्य यदि तिमी जस्ता मान्छेले गर्छन् भने म नेपाल सरकारसँग विनम्र अनुरोध गर्न चाहन्छु कि स्यामुअल शर्माको नाममा पनि रेड कर्नर नोटिस जारी गरियोस् र त्यो नेपाल छिर्यो भने समातेर उम्र कैद, जन्मभरिको लागि जेल कोचियोस् त्यसलाई। यदि त्यसलाई नेपाल देशको इज्जत गर्न आउँदैन भने, मर्यादामा बसेर नेपाल राष्ट्रको बारेमा बोल्न आउँदैन भने त्यसलाई नेपाली भाषा बोल्ने अधिकार पनि छैन, नेपाली हुँ भन्ने अधिकार पनि छैन र नेपाल टेक्ने त त्यसलाई अधिकारै छैन, स्वतः त्यो अपराधी घोषित हुन जान्छ। अनि त्यसले के भनेको छ अर्को कुरा कि पवित्र आत्माले येशूको रगतले मात्रै कोरोना ठिक हुन्छ। त्यसो भए जाऊ न क्यानाडा र अमेरिकामा। क्यानाडा त छोडिदियो, तिमी आफू लकडाउन भएर बसेका छौ। अमेरिका जाऊ, अमेरिकासँग नेपाल विरुद्ध उजुरी गर्छु भन्नेले अमेरिका गएर अमेरिका सरकारलाई मद्दत गर अहिले त्यो कोरोनाबाट सङ्क्रमितहरूलाई निको पार्न, मरेकाहरूलाई जिउँदो पार्न। तिमी पवित्र आत्मा हुनेहरूले त दाबी गर्छ हिँड्छौ, मरेकालाई जिउँदो पारे मैले, कसैले 100 जना जिउँदो पारेको छ, कसैले 527 जना जिउँदो पारेको छ, कहिले 4 जना 5 जना जिउँदो पारे भन्छौ। आज कोरोनाले त्यत्र दसौँ हजार मान्छे मरिसके के तमासा हेरेर बसे? तिम्रो पवित्र आत्माले कोरोनाबाट मरेकाहरूलाई चाहिँ जिउँदो पार्दैन? तिम्रो पवित्र आत्माको शक्तिले कोरोना सङ्क्रमितको कोरोना चाहिँ भगाउँदैन? कोठामा बसेर भुकेर हुन्छ? फिल्डमा आऊ न तिमी पवित्र आत्माबाट आशिष पाएकाहरू, शक्ति पाएकाहरू, विशेष वरदान पाएकाहरू कति छौ नेपालमा? केही नभए 20-25 जना त होला। बाहिर निस्क सबै, झोला झिम्टी बोकेर जाऊ। अमेरिका, इटाली, जर्मनी, फ्रान्स, बेलायत, ती देशहरू जो विश्वका सबैभन्दा शक्तिशाली, सबैभन्दा विकसित देश भनिएका थिए, आज तिनीहरूको हालत कोरोनाले गर्दाखेरि थरथरथर कामिराखेको अवस्थामा छ। जाऊ त्यहाँ, ती देशहरूलाई सङ्क्रमणबाट मुक्त पार। ती देशका जो इसाईहरू मरेका छन्, इटालीमा त 50-55 जना इसाई धर्मगुरुहरू नै मरे मित्रहरू। इटाली भनेको इसाईहरूको गढ हो, केन्द्र हो। स्यामुअल शर्माको बाउ हिन्दू हुँदाखेरि पनि इटालीमा क्रिस्चियनहरू नै थिए। म स्यामुअल शर्मालाई विनम्र अनुरोध गर्न चाहन्छु, इटालीमा मरेका दसौँ हजारलाई तिम्रो पवित्र आत्माको नाममा, येशूको रगतको नाममा जिउँदो पारेर देखाऊ, होइन भने फेसबुकमा भुकेर क्रान्तिकारी नबन। अनि अगाडि जाउँ। सन्दीप छेत्रीले सेतो रुमालको नाममा कमेडी गर्ने बित्तिकै यिनीहरूको थाहा छैन शरीरको कुन हिस्सामा आगो लागेछ, बुरुक्क बुरुक्क उफ्रिन थालेछन्, धुवाँ निस्किन थालेछ। केही समय अगाडि सीता माता र दुर्गा मातामाथि कमेडी हुँदाखेरि यही धुर्त फटा धार्मिक दलाल, धार्मिक अपराधी, चौवन्नी छाप झोलेहरूले के भनेका थिए? यो त कमेडी हो, सबै कुरा चल्छ, कमेडी भने तिमीहरूले बुझ्दैनौ। सन्दीप छेत्रीले त न तिम्रो ईश्वरको नाम लिएको छ, न तिम्रो धर्मशास्त्रको नाम लिएको छ, न तिम्रो धर्मको नाम लिएको छ, तथापि तिमीहरूको खै कतापट्टि यो आगो लागेर धुवाँ निस्किरहेछ। सेतो रुमाल भनेकै भरमा तिमीहरूमा यति धेरै आगो लागेर धुवाँ निस्किन्छ भने येशू ख्रिस्ट भनेको भए, बाइबल भनेको भए, चर्च भनेको भए कति छटपटाउँथ्यो होला तिमीहरू। र जाँदा जाँदै कोरोना सम्बन्धी नै मेरो विशेष आग्रह नेपाल सरकारलाई र नागरिकहरूलाई विशेष आग्रह, लकडाउन पूर्ण रूपले पालना गरौँ, यसलाई भङ्ग गर्ने काम नगरौँ मित्रहरू। गाउँमा अपरिचितलाई प्रवेश निषेध गरौँ। हो, तपाईँ बलियो हुनुहुन्छ, तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँलाई कोरोनाले छुँदैन, थाहा छ मलाई, तपाईँको शरीर एकदम बलियो छ, तर तपाईँलाई कोरोनाले सङ्क्रमण भएपछि तपाईँ नमर्नु होला, तपाईँलाई केही नहोला, तर तपाईँले कुनै अर्को कमजोर स्वास्थ्यको मान्छेलाई छुनुभयो भने तपाईँको कारणले त्यसमा कोरोना सङ्क्रमण हुन सक्छ, त्यो मर्न सक्छ। त्यही भएर तपाईँ आफ्नो ज्यान जोगाउनुको लागि होइन, अर्काको ज्यान जोगाउनुको लागि भए पनि सेल्फ क्वारेन्टाइनमा बसिदिनुहोस्, लकडाउनलाई पालना गरिदिनुहोस्। तपाईँका मोटरसाइकल स्टन्टहरू, तपाईँका बहादुरीका किस्साहरू, तपाईँको चाहिँ सरकारको आदेश या अनुरोध उल्लङ्घन गर्ने पुरुषार्थहरूका कुरा पछि सुन्दै गरौँला, हेर्दै गरौँला। र अहिले लकडाउन उल्लङ्घन गरेको कारणले डन्डा हान्यो पुलिसले भन्दै विरोध गर्नेहरूसँग पनि मेरो विनम्र अनुरोध होला, सरकारसँग तपाईँहरूको आपत्ति होला, मलाई पनि कम्युनिस्ट सिद्धान्त मन पर्दैन, तर यो बेला मलाई यो सरकार मन पर्दैन, फलानु प्रधानमन्त्री मन पर्दैन, फलानु सिद्धान्त मन पर्दैन भन्ने बेला होइन। यो बेला भनेको मिलेर कोरोनासँग लड्ने बेला हो र कोरोनालाई त्यतिखेर मात्रै जित्न सक्छौँ हामी जतिखेर सोसियल डिस्टेन्स बढाउँछौँ, जतिखेर लकडाउनलाई पूर्ण रूपले पालना गर्छौँ, जतिखेर कोही कसैलाई अँगालो हाल्दैनौँ, जतिखेर सङ्क्रमितहरूको पहिचान गरेर उनीहरूको उपचार गर्न सरकारलाई मद्दत गर्छौँ। वडा र नगरपालिकाहरूसँग पनि मेरो विनम्र अनुरोध हो कि सेल्फ क्वारेन्टाइनमा बस्न आफ्ना नागरिकहरूलाई प्रेरित गर्नुहोस्। तपाईँको वडामा, तपाईँको नगरमा बस्ने हरेक नागरिक कसको स्वास्थ्य स्थिति कस्तो छ, को कहाँदेखि आएर कहिलेदेखि बसिराखेको छ, कसमा सङ्क्रमण देखिने सम्भावना छ, हरेकको तथ्य, हरेकको विवरण, हरेकको तथ्याङ्क सङ्कलन गरेर त्यसको लागि त्यही अनुसारको एउटा व्यवस्था गर्नुहोस्। क्वारेन्टाइनमा राख्नुपर्ने हुनसक्छ, अहिलेदेखि उसलाई सेल्फ क्वारेन्टाइनमा बस्न प्रेरित गर्नुहोस्। भोलि उपचार गर्न पर्ने हुन्छ, त्यसको लागि तयारी गर्नुहोस्। लापरवाहीले ज्यान लिन्छ मित्रहरू। कोरोना यहाँ कसैसँग डराउँदैन, कोरोनासँग हामी डराउनुपर्छ। हामी डरायौँ भने जोगियौँ, हामी डराएनौँ, बेवकुफ भएर बहादुरी देखाउन थाल्यौँ, गोर्खाली हुँ भन्न थाल्यौँ भने एकजनाको मिस्टेकले देशै सोत्तर हुन सक्छ।
देख्दैछौँ आज हामी दसौँ हजार बीसौँ हजार मानिसहरू मर्दैछन्, देश त्राही त्राही भइरहेका छन्। भगवानको कृपाले अहिलेसम्म यो त्राही त्राही हुन परेको छैन र अब पनि विवेक गुमायौँ, अब पनि लापरवाही गर्न थाल्यौँ, अब पनि सरकारले भनेका कुरा पालना गरेनौँ र आफू खुसी गर्न थाल्यौँ भने यसपछि त भगवानले पनि हेर्लान् जस्तो लाग्दैन मलाई, किनभने चेतना हामीसँग पनि छ। त्यो चेतनाको सदुपयोग गरौँ। सरकारलाई कोरोनामाथि विजय प्राप्त गर्न हरेक नागरिकले इमान्दार भएर मद्दत गरौँ भन्दै बिदा चाहन्छु। धन्यवाद।